नमस्कार साथीहरू, आजको भिडियोमा यो वाणिज्य बैंक अन्तर्गतको हामीले एनालाइसिस गरिन्छ। त्यो एनालाइसिस गर्दा मुख्य इन्डिकेटरहरू के के ख्याल गर्नुपर्छ भन्ने विषयमा केही ज्ञानवर्धक हुनेछ भनेर भिडियो ल्याएको छु। आशा छ अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। अब जस्तै वाणिज्य बैंकको एनालाइसिस त गरिन्छ, तर कसरी सुरुमा छिर्ने, कसरी एनालाइसिस गर्ने भन्दा सुरुमा प्रफिटेबिलिटीको इन्डिकेटर्सहरू प्रयोग गरौँ। त्यसमा चाहिँ नि सुरुमा इपिएस हेर्नु पर्यो, जुन अर्निङ पर सेयर, त्यो एक किता सेयरले चाहिँ नि वर्षभरिमा कति कमाउँछ भन्ने अर्निङ पर सेयर हेर्नुपर्छ, इपिएस हैन। मुख्य भनेको प्रफिटेबिलिटीको इन्डिकेटर हेर्दाखेरि वाणिज्य बैंकमा। यस्तै गरी आरओई पनि हेर्नु पर्यो, रिटर्न अन इक्विटी, सेयर होल्डरलाई चाहिँ नि कति रिटर्न दिएको छ त्यो पनि हेर्नुपर्छ हैन। त्यसै गरी आरओए, रिटर्न अन एसेट, कति एसेटहरू प्रयोग गरेर रिटर्न कति जेनेरेट गरेको छ त्यो पनि हेर्नु पर्यो आरओए। अनि नेट प्रोफिट ग्रोथ, नेट प्रोफिटको ग्रोथ चाहिँ नि कतिको छ त्यो पनि हेर्नुपर्ने हुन्छ प्रफिटेबिलिटीको एनालाइसिस गर्दाखेरि हैन। अब यस्तै गरी अब नेट इन्ट्रेस्ट इन्डिकेटर्सहरू, अब इन्ट्रेस्ट सम्बन्धी इन्डिकेटरहरू, अब वाणिज्य बैंकको कोर बिजनेस भनेको नै लोन लिने र पैसा लिएर लोन दिने हो हैन। अब त्यसै गरी त्यसमा हेर्नु पर्यो नेट इन्ट्रेस्ट इन्कम कति छ, NII total net interest income कति छ, उसको कोर बिजनेसै यही हो हैन। नेट इन्ट्रेस्ट मार्जिन कति छ फेरि त्यसको, त्यो पनि हेर्नु पर्यो हैन। त्यस्तै नेट इन्ट्रेस्ट इन्डिकेटरमा चाहिँ नि यो हेर्नुपर्छ। अब यस्तै गरी तेस्रोमा छ एसेट क्वालिटी। अब एसेटहरूको क्वालिटी चेक गर्नु पर्यो भने एनपिएल हेर्नुपर्छ, नन पर्फर्मिङ लोन, वाणिज्य बैंकको एनपिएल बढेको छ कि घटेको छ। अब एनपिए रेसियो पनि हेर्नु पर्यो, लोन लस प्रोभिजन कति प्रोभिजन गरेको छ, लोन लस प्रोभिजनमा कति छुट्याएको छ। अब त्यो नाफा देखाएको त छ, तर त्यो लोन लस प्रोभिजनमा पहिला जम्मा गरेको पैसाहरू निकालेर चाहिँ नि एकैचोटि बढाएको नाफा देखाएको हो कि त्यो पनि एनालाइसिस गर्नुपर्छ, क्वालिटी चेक गर्नु पर्दाखेरि है। यस्तै गरी चौथोमा छ लिक्विडिटी इन्डिकेटर छ। लिक्विडिटीको अब तरलताको एनालाइसिस गर्ने इन्डिकेटर फेरि वाणिज्य बैंकमा फेरि सिडी रेसियो भयो होइन, क्रेडिट टु डिपोजिट रेसियो कति सिडी रेसियो छ त्यो पनि डिपली एनालाइसिस गर्नुपर्छ। लिक्विडिटी रेसियो अनि cash and cash equivalent, cash छ कि छैन, सबै उधारोमा छ के छ होइन, कतिको क्यास जेनेरेटहरू भएको छ, कस्तो छ कम्पनीलाई अगाडि बढाउनु त मेन कुरा क्यासै चाहियो, त्यो चाहिँ नि ख्याल गर्नुपर्छ। अब यस्तै गरी क्यापिटल स्ट्रेन्थ, अब क्यापिटलको स्ट्रेन्थ नाप्नुको लागि चाहिँ नि CAR, capital adequacy ratio, capital adequacy रेसियोलाई हेर्नु पर्यो। त्यसै गरी इफिसियन्सी इन्डिकेटरहरूकोमा फेरि कस्ट टु इन्कम रेसियो, अब इन्कम रेसियोमा कति कस्ट छ होइन, अपरेटिङ प्रफिट मार्जिन कति छ, यो फेरि इफिसियन्सी रेसियोमा हेर्न सकिन्छ है त। यस्तै गरी ग्रोथ इन्डिकेटर, ग्रोथहरू हेर्न पऱ्यो भने कमर्सियल ब्याङ्कको लोन ग्रोथ कस्तो छ, लोन कतिको दिएको छ, लोन कतिको मार्केटमा चलेको छ त्यो हेर्नुपर्छ। क्वार्टर टु क्वार्टर अथवा एनुअल्ली यिनीहरू चेक गर्नुपर्छ होइन। डिपोजिट ग्रोथ, अनि डिपोजिटहरू कतिको ग्रोथ छ, जब कस्टमरहरूले डिपोजिट जति धेरै गर्यो त्यति तब पो लोन दिन पाइन्छ, डिपोजिट बढेको छ कि छैन, इन्ट्रेस्ट इन्कम ग्रोथ कतिको छ त्यो पनि हेर्नुपर्ने हुन्छ होइन। अब यी कुराहरूलाई ध्यान दिएर एनालाइसिस गरियो भने पक्कै पनि कमर्सियल ब्याङ्कमा चाहिँ नि राम्रो एनालाइसिस गर्न सकिन्छ। हामीले जुन सातवटा कुराहरू भनियो होइन, त्यो कुरामा आफूहरूले ध्यान दिनुभयो भने तपाईँहरूले एनालाइसिस गर्न चाहिँ नि अति उपयोगी मानिन्छ। हस् त, आजको भिडियो यहीँ टुङ्ग्याउँछु। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।